तपाईहरुले साइलेन्ट डिभोर्सको बारेमा सुन्नु भएको छ? यो कुनै लिगल टर्म होइन, कानुनी शब्द चाहिँ होइन है, यो चाहिँ इमोसनल टर्म हो। किनभने अब कानुनी रूपमा त श्रीमान श्रीमतीकै रूपमा बसिराखेको हुन्छ कपल होइन, कानुनी मात्र नभइकन सामाजिक रूपमा पनि समाजले हेर्दा पनि उनीहरू एकदमै नर्मल श्रीमान श्रीमतीको रूपमा नै बसिराखेको हुन्छ, एउटै छानामुनि एउटै भान्सा सेयर गरिराखेको हुन्छ, इभन एउटै बेड पनि सेयर गरिराखेको हुनसक्छ। तर वास्तवमा उनीहरूको बिचको जुन एउटा भित्र भावनात्मक सम्बन्ध हुन्छ नि, जुन इमोसनल मेन्टल जुन इन्टिमेट एउटा बोन्डिङ, त्यो चाहिँ टुटिसकेको हुनसक्छ के। अब कस्तो देखिन्छ त यो साइलेन्ट डिभोर्स भनेर कुरा गर्ने हो भने सबैभन्दा पहिलो सङ्केत त यसमा इमोसनल डिस्ट्यान्स आउँछ के। अब इमोसनल डिस्ट्यान्स भनेको कस्तो भने जुन पहिला चाहिँ एकअर्काको फिलिङहरू सेयर गर्ने बानी हुन्छ नि होइन, एकअर्कालाई चाहिँ आफ्नो भावनाहरू साटासाट गर्ने, मलाई यस्तो फिल भइरहेछ, आजै मलाई यस्तो भयो भन्ने कुराहरू चाहिँ एकदम जुन फिलिङहरू चाहिँ त्यो सेयर गर्ने चाहिँ हराउँदै गइसकेका हुन्छ होइन, एकदमै त्यो लगभग त्यो पुरै सकिसकेका हुन्छ। त्यस्तै गरी एकअर्काको साथ खोज्ने हुन्छ नि, जस्तो सँगै बसेर खाउँ न भनेर एकअर्कालाई पर्खिने, कतै जानु छ भने सँगै जाउँ न भन्ने होइन, अनि सँगै बसेर मुभी हेरौँ, सँगै बसेर टिभी हेरौँ भनेर एकअर्काको जुन साथ खोज्ने टेन्डेन्सी जुन पहिला हुन्छ नि, सँगै भयो भने रमाइलो लाग्ने हो, त्यो साथ खोज्ने टेन्डेन्सी नै हराइसकेको हुन्छ के। दुईजना छुट्टै छुट्टै बस्ने, छुट्टै छुट्टै हेर्ने, छुट्टै छुट्टै बसेर खाने, यस्तो चाहिँ एउटा डिस्ट्यान्स, इमोसनल डिस्ट्यान्स चाहिँ बढिसकेको हुनसक्छ। त्यस्तै गरेर अर्को चाहिँ एकदमै महत्त्वपूर्ण सङ्केत भनेको चाहिँ दुईजनाको बिचमा कम्युनिकेसन एकदमै कम भइसकेको हुन्छ। र कम्युनिकेसन कम मात्र होइन कि जुन पहिला जे कुरा पनि आफ्नो लाइफ पार्टनरसँग सेयर गर्न मन लाग्छ नि होइन, जे कुरा पनि उसलाई बताउन मन लागेको हुन्छ, तर यस्तो अवस्थामा चाहिँ त्यो कम्युनिकेसन पुरै घटिसकेर चाहिँ एकदमै आवश्यक परेको कुरा मात्रै बोल्ने के, यो भन्नै पर्ने, अब उसँग बोल्नै पर्ने हुन्छ नि, बच्चाको कुरा हुन्छ, घरको कुरा हुन्छ, यसो गर है भन्नुपर्ने, अथवा यस्तो गरिदेऊ, अथवा मैले यस्तो गरेँ, अथवा आज यस्तो गर्नुपर्ने छ, प्यारेन्ट्स टिचर मिटिङ छ भन्ने यस्ता कुराहरू एक भन्नै पर्ने आवश्यक कुरा मात्रै बोल्ने के एकअर्कासँग हो, कम्युनिकेसन त्यो अवस्थासम्म पुगिसकेका हुन्छ। त्यस्तै गरेर अर्को कुरा भन्ने हो भने कस्तो भने अब आफ्नो त्यो दायित्व त हस्बेन्ड वाइफको बारे के अरे हस्बेन्ड वाइफको रूपमा पुरा गर्नै पर्ने हुन्छ होइन, तर त्यो दायित्व चाहिँ उनीहरूले कसरी पुरा गरेर हुन्छ त भन्दाखेरि एकदम प्यारलली के, दुईजना मिलेर यसरी मिलेर पुरा गर्ने होइन कि आफ्नो आफ्नो दायित्व चाहिँ आफू आफ्नो हिसाबले एकदम प्यारलली चाहिँ पुरा गरिराखेको हुनसक्छ। जस्तो एउटै रुम सेयर गरेर, अपार्टमेन्ट सेयर गरेर बस्ने रुममेटहरू हुनसक्छ नि, हो त्यस्तो के, अब तिमीले भाँडा माझ्यो भने मैले भात पकाउने, तिमीले यसको बिल तिर्ने भने जस्तो नि, आफ्नो आफ्नो सम्बन्ध चाहिँ आफू आफूले त्यो आफ्नो आफ्नो दायित्व चाहिँ निभाउने, तर सँगै होइन, प्यारलली। त्यसरी चाहिँ सम्बन्ध हस्बेन्ड वाइफको सम्बन्ध चाहिँ एउटा रुममेटको जस्तो हुँदै गइराखेको हुन्छ है। त्यस्तै गरेर कस्तो भने पहिला चाहिँ हस्बेन्ड वाइफ भनेको कस्तो हुन्छ, ऊ भएपछि मलाई कोही पनि चाहिँदैन भने जस्तो यस्तो सेफ फिल हुन्छ नि होइन, तर यो फेजमा पुगिसकेपछि चाहिँ आफ्नो हस्बेन्ड अथवा आफ्नो वाइफ सँगै छ, दुईजना मात्रै छ कोठामा, तर पनि एकदम लोन्ली फिल हुने के, एकदम एक्लो फिल हुने, त्यसरी चाहिँ भावनात्मक रूपमा एकअर्कासँग चाहिँ कनेक्सन टुटेको हुन्छ है, एकदम लोन्लीनेस। त्यस्तै गरेर अर्को भनेको चाहिँ कस्तो भने आफूले आफूलाई नै सेल्फ टक गर्दाखेरि होस् अथवा भित्र कस्तो फिल भइरहेको हुन्छ भने म यो बच्चाहरूको लागि मात्रै योसँग बसिरहेको छु भन्ने जस्तो फिल भइरहेको हुन्छ कि जसको चाहिँ बच्चाहरू छन्। किनभने धेरै जस्तो त साइलेन्ट डिभोर्सको अवस्थामा पुगेर पनि डिभोर्स नहुनु भनेको त बच्चाकै लागि भइरहेको हुन्छ नि त। अनि आफूले आफूलाई पनि त्यही भनिरहेको हुन्छ कि यो बच्चाहरू भएर मात्रै म यो बच्चाहरूको लागि मात्रै योसँग बसिरहेको हो, नत्र उहिले छोडिदिन्थेँ भन्ने जस्तो चाहिँ भावना आइरहेको हुन्छ क्या। त्यस्तै गरेर यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने झगडा चाहिँ एकदम कम भइसकेको हुन्छ कि। नर्मल कपालमा चाहिँ एकदम झगडा बढी भइरहेको हुन्छ नि त होइन, दिनदिनै जस्तो झगडा भइरहेको हुन्छ। अब कसैको त दिनमै कतिचोटि झगडा हुन्छ, कतिचोटि मिल्छन् होइन। तर जब साइलेन्ट डिभोर्सको अवस्थामा पुग्छ, भित्रबाट आफ्नो इमोसनल कनेक्सन टुटिसकेको हुन्छ भने चाहिँ झगडा एकदम कम भइसकेको हुन्छ, किनभने एकअर्कासँग एक्सपेक्टेसन नै गर्न छोडिदिइसकेको हुन्छ क्या। एकअर्कालाई देखेर दिक्क लागिसकेको हुन्छ, उसलाई देखेर मलाई दिक्क लाग्छ, विरक्त लाग्छ, योसँग मलाई केही आश पनि छैन भनेपछि मैले उसलाई गुनासो पनि गर्न छोडिदिन्छु, उसलाई केही भन्न पनि छोडिदिन्छु, मलाई विरक्त लाग्न थालेको हुन्छ। त्यसैले झगडा चाहिँ एकदम कम हुन्छ, झगडा चाहिँ नो जत्तिकै भइसकेको हुन्छ। तर के हुन्छ त भन्दाखेरि साइलेन्ट पेन चाहिँ एकदम भित्रभित्र बढ्दै गएको हुन्छ क्या होइन। बरु झगडा गऱ्यो भने बरु शान्ति हुन्थ्यो होला, तर झगडा चाहिँ नहुने, तर भित्रभित्र मुटुमा चाहिँ काँडा घोचिराखेको जस्तो साइलेन्ट पेन बढी हुने हुन्छ। अब यो साइलेन्ट डिभोर्स भन्ने चिज किन खतरनाक हुन्छ त भन्ने हो भने चाहिँ यसमा समस्या बाहिरबाट देखिँदैन।
अरूले देख्दैन, आफैले पनि नदेखेर इग्नोर गरिरहेको हुनसक्छ समस्या भइरहेछ भन्ने कुरालाई, तर भित्रभित्र चाहिँ रिलेसनसिप चाहिँ मर्दै गइसकेको हुन्छ। र जब कुनै बिरुवा मरिसक्छ नि, पुरै मरिसक्छ भने त्यसलाई फेरि बिउताउन सकिँदैन, मल जल जति हाले पनि जे गरे पनि। त्यही भएर सम्बन्ध पनि यदि साइलेन्ट डिभोर्सको अवस्थामा पुगेको जस्तो लाग्छ भने त्यसलाई बेलैमा होइन, जसरी बिरुवालाई अलिअलि पात पहेँलो हुँदा अलिअलि ओइलिँदै जाँदाखेरि त्यसलाई बेलैमा घाम पानी मल जल के पुगेन भनेर चाहिँ त्यसलाई बेलैमा स्याहार गऱ्यो भने फेरि त्यसलाई चाहिँ पहिला जस्तै राम्रो हराभरा बनाउन सकिन्छ नि। सेम त्यस्तै हो रिलेसनसिपलाई पनि बेलैमा चाहिँ दुवैजनाले रियलाइज गरेर अब यसलाई कसरी फेरि पहिलाको जस्तो बनाउने भनेर चाहिँ फेरि दुवैजनाले मल जल के कुरा पुगेको छैन, कहाँनिर के रिजल्भ भइरहेको छैन होइन भनेर चाहिँ दुवैले कोसिस गर्ने हो भने त्यो सम्बन्धलाई फेरि रिभाइभ गर्न सकिन्छ, पुनर्जीवन दिन सकिन्छ र पहिलाभन्दा पनि अझ बलियो सम्बन्ध चाहिँ बनाउन सकिन्छ जस्तो मलाई लाग्छ है। तपाईँहरूले पनि कसैको यस्तो सम्बन्ध देख्नु भएको छ भने अथवा आफैले भोगिरहनु भएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला है त।